नफरतों से लड़ो, नफरतों से लड़ो, प्यार करते रहो, अपने होने का इजहार करते रहो। मास्टर सिराज साहब।
अस्सलामु अलैकुम वरहमतुल्लाह। आज स्वर्गीय मौलाना मोहम्मद अब्बास साहब नदवी व मदनी को संवेदना, नेपालीमा संवेदना भनिन्छ, त्यसको सन्दर्भमा हामी उपस्थित भएका छौँ। यस कार्यक्रमको अध्यक्षता गर्नुभएका यस दारुल उलूमका नाजिम मौलाना मोहम्मद तैयब साहब नदवी, त्यस्तै शिक्षा विभागका प्रमुख तथा नायब नाजिम मौलाना हैदर साहब नदवी, यस दारुल उलूम नूरुल इस्लाम जल्पापुरका पर मौलाना अब्दुल सत्तार साहब नदवी लगायत शिक्षक साथीहरू, उपस्थित हुनुभएका मेहमान अतिथिज्यूहरू र स्वर्गीय मौलाना मोहम्मद अब्बास साहब नदवीज्यूका सन्तानहरू र उपस्थित मेरा विद्यार्थी, प्यारा विद्यार्थी भाइहरू, धेरै कुरो हाम्रा पूर्व वक्ता साथीहरूले बताइसक्नु भएको छ। जहाँसम्म मलाई अलिकति थाहा भए अनुसार म केही कुरो राख्न चाहन्छु। उहाँको जन्म भुस्की 5 विक्रमपुरमा भए तापनि त्यस सन्दर्भको कुरोहरू प्राय जसो यस कार्यक्रमको अध्यक्ष नाजिम साहबले बढी प्रस्तुत गर्नुहुनेछ जस्तो लाग्छ, किनभने उहाँहरू उमेरले अलिक सानो ठुलो भए तापनि बचपनदेखिको खेलाबेला, बचपनदेखिको रहनसहन, त्यो जम्मै कुरो जति उहाँलाई थाहा होला हामीलाई थाहा हुन सक्दैनन्। हामी सुनेर मतलब आएका छौँ, अरूबाट सुनी सुनाउको हिसाबले हामी बोल्छौँ, तर उहाँहरूले स्वयं भोग्नु भएको, खेल्नु भएको, पढ्नु भएको कुरो भएको कारणले गर्दा उहाँले त्यस हिसाबले प्रस्तुत गर्नुहुनेछ। त्यस्तै मौलाना हैदर साहब पनि त्यही हिसाबले प्रस्तुत गर्न सक्नुहुन्छ। उहाँबाट विभिन्न मक्तबहरूमा पढ्दै मदरसा नूरुल इस्लाम जल्पापुरमा आउनुभएको, त्यति बेला दारुल उलूम सायद थिएनन् होला। यहाँबाट फेरि नदवा जानुभयो, नदवाबाट शिक्षकको रूपमा यहाँ आउनुभयो। फेरि कोसिस गर्दा गर्दै उहाँ मदिना पढ्न जानुभयो। मदिनामा 4 वर्ष या 5 वर्षको अवधि पुरा गरेर पुनः उहाँ यहाँ आएर पढाउको जिम्मेवारी वहन गर्नुभएको कुरो हामीलाई थाहा छ। म 2047 साउन 15 गते यहाँ शिक्षकको पदमा रहेर काम गर्न आउने बखतदेखि मलाई जुन कुरो थाहा छ त्यो कुरो अलिकति म सारांशमा छोटकरीमा म केही प्रस्तुत गर्न चाहन्छु। खास कुनै पनि संस्था, कुनै पनि एदारा चलाउनको लागि दुई पक्ष हुन्छन्। एक पक्ष प्रशासन हुन्छ, नजामत पक्ष हुन्छ भने अर्को तालिम तरबियत शिक्षालाई सम्हाल्ने दफ्तरी पक्ष भएको कारणले गर्दा शिक्षा सम्बन्धको पुरै जिम्मेवारी उहाँ रहन्जेलसम्म 30-35 वर्ष या कति 35 वर्षभन्दा बढी समय उहाँले बिताउनु भएको छ। शिक्षा सम्बन्धको विद्यार्थीसँग, शिक्षकसँग, अभिभावकसँग, गार्जनसँग गर्नुपर्ने व्यवहार, गर्नुपर्ने समन्वयमा कहीँ कमी कमजोरी देखिएन। एकदम मिलाएर कसरी जाने, विद्यार्थीलाई कसरी समेटेर जाने, गल्ती गरेपछि कसरी डर पनि देखाउने, फेरि डर पनि यस्तो हिसाबले देखाउँथ्यो कि उहाँको वर्णनै गर्न नसकिने। कुटाइ खुब कुट्ने तर विद्यार्थीलाई चोट कम लाग्ने, कुटाइ धेरै कुट्ने, एकदम छडी छडी बर्साउने, 5-5 6-6 कक्षा टाढासम्म आवाज जाने, तर विद्यार्थीलाई चोट कम लाग्ने, त्यो विशेषता हो। एउटा के भनिन्छ भने छोरी कुटेर बुहारी तर्साउने भनिन्छ। त्यसरी एकजनालाई कुटेर 10 जना डरोस्, नियम कानुनको पालना गरोस् भन्ने त्यस किसिमको मतलब हेक्का उहाँ राख्नुहुन्थ्यो। उहाँमा विशेषता जुनसुकै किसिमको व्यक्ति आए, कस्तो किसिमको प्रोग्राम छ, कस्तो किसिमको व्यक्ति छ, त्यो हिसाबले डिल गर्न सक्ने क्षमता निकै दक्षता उहाँमा थियो। नेता खाले मान्छे आएर भने कस्तो भाषण गर्नुपर्ने, कसरी मोहित गर्नुपर्ने, कसरी प्रभाव पार्नुपर्ने, त्यो गुणको एकदमै मतलब ख्याति प्राप्त। उहाँ शिक्षामा मात्र होइन, उहाँ जिल्लामा मात्रै होइनन्, करिब करिब उहाँ सेरे नेपाल जस्तो जहाँ गए त्यो मजमालाई मतलब प्रभाव पार्न सक्ने, त्यो मासलाई प्रभाव पार्न सक्ने, त्यो पुरै मजलिसलाई मतलब प्रभाव पार्न सक्ने गुणको विकास दक्ष नागरिकको रूपमा उहाँ हुनुहुन्थ्यो। मान्छे बितेपछि संसारबाट बिदा लिइसकेपछि अनि मात्रै थाहा हुँदो रहेछ, अनि मात्रै मूल्याङ्कन गर्छ। त्यस कारणले गर्दा उहाँमा धैर्यता बढी, आत्तिने होइन, बक्ताउने होइन, नम्रता, धैर्यता, इमान्दारिता र सरल शब्दबाट, आसान लफ्जबाट प्रभाव पार्न सक्ने गुणको विकास उहाँमा प्रशस्त थियो। उहाँले ठाउँ ठाउँमा हामीले सुने अनुसार प्रोग्राममा जाँदाखेरि दहेजको सिलसिलादेखि लिएर इमदादको हकमा बोल्दाखेरि महिलाहरूबाट त हातका जेवरहरू, गहनाहरू फलाएर पनि मतलब दान गरेको जस्तो हामीले सुन्न पाएका थियौँ। त्यस्तो पनि गर्न सक्ने गुण उहाँमा थियो। भन्दाखेरि उहाँको गुणको बारेमा जति हामी व्याख्या गरे पनि, जति वर्णन गरे पनि सायद सम्भव छैन, अधुरो हुन जान्छ। देशमा हुँदा यहाँ हज कमिटीका पनि मेम्बर उहाँ बन्नुभएको थियो, मुस्लिम आयोगको पनि मतलब मेम्बर बनेर उहाँले काम गर्नुभएको थियो। भन्दाखेरि मात्रै मदरसा सीमित होइन, देशमा मुस्लिम हकको लागि, मुसलमानको हक अधिकारको निम्ति पुरै उहाँले गर्नुपर्ने काम, बोल्नुपर्ने ठाउँमा, आवाज उठाउनु पर्ने ठाउँमा उहाँले निकै सङ्घर्ष, निकै मतलब मेहनत मतलब उहाँले गर्नुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँको जति पनि गुणको जति पनि व्याख्या गर्दा उहाँको व्याख्या मतलब हामीबाट पार लाग्न सक्दैनन्। शिक्षकहरूलाई मिलाएर जाने सन्दर्भमा निकै उतार चढाव भएको बखतमा पनि सबैलाई समन्वय गर्ने गुणको उहाँमा एकदमै राम्रो त्यो थियो। समाजमा कहीँ मतलब यताउति त्रुटि भयो भने सामाजिक लाइनमा मतलब तलाकको सन्दर्भको कुरो छ, कुटपिटको छ, कोही दरवाजामा आयो, कहीँ छलफलमा जानु पर्यो भने उहाँको लागि मान्छे पर्खेर बस्थे। अहिले पूर्व वक्ता हाम्रो हाफिज मिन्नत साहबले भन्नुभयो, त्यो एक ठाउँको मात्रै उदाहरण भन्नुभयो। मौलाना अब्बास साहब प्रोग्राम आउँदै हुनुहुन्छ भनेर 3-3 घन्टासम्म मान्छे मतलब इन्तजार गर्थे अनि बसिरहन्थे। अब उहाँको जति बेला मतलब बिहान हुन्छ त्यति बेला मतलब सुनेर जाने तबसम्मको लागि पर्खिन्थे। र उहाँको बिहान वास्तवमा त्यो आधा घन्टा पौने घन्टा होइनन्। बोल्नु पर्यो भने, कुनै विषयमा बोल्नु पर्यो भने, कुनै मोजुमा बोल्नु पर्यो भने घन्टौँ घन्टा उहाँ मतलब उहाँको तकरिर एकदम जोरदार जामे तकरिर हुन्थ्यो। त्यो कुरोहरू हामी समाजमा, हामी जिल्ला जिल्लामा हामी यो कुरोहरू मतलब पाएका थियौँ। भन्दाखेरि त्यस किसिमको उहाँले निकै हाम्रा साथीहरूलाई म के भन्न चाहन्छु भने, शिक्षक साथीहरूलाई र भावी सन्तति कर्णधार युवाहरूलाई म के भन्न चाहन्छु भने कि उहाँले बिरुवा रोपेर जानु भएको छ, उहाँ पौधा लगाएर जानु भएको छ। त्यो बिरुवा, त्यो पौधा, यो शिक्षा रूपी बिरुवा र पौधालाई मलजल गर्ने र फलाउने सदा सर्वदाको लागि राख्न सक्ने काम हाम्रो जिम्मामा छ, हाम्रो काँधमा आएको छ। र हामी कसरी त्यो चिजहरूलाई जोगाएर बचाएर जाने र कसरी मतलब त्यो हिसाबको अनुयायी उहाँबाट शिक्षा लिँदै हामी कसरी समाजलाई अगाडि बढाउन सक्ने, कसरी मतलब त्यो त्यस किसिमका मतलब समाजमा आइपरेका समस्याहरूलाई हल गर्न सक्ने, त्यस कुरोतिर पनि उहाँको प्रेरित हामी लिँदै र उहाँको शाखा सन्तानहरूलाई सत् सोच, सत् किसिमको बुद्धि विवेक पलाओस् र उहाँ जस्तै गुणको विकास उहाँहरूमा आओस् भन्दै र आवश्यक परेको खण्डमा जसरी नकिब भाइले राम्रो कुरो भन्नुभयो, उहाँले एउटा गार्जनको रूपमा जसको नाम उहाँले पेश गर्नुभएको थियो उहाँहरूलाई मतलब मान्दै जाने र साथै सल्लाहको मतलब अपेक्षा राख्दै जानुहोला भन्ने एउटा सुझावको साथ र मौलानाको लागि मतलब सदा सदाको लागि उहाँ स्वर्गमा बास होस् भन्ने म अपेक्षा राख्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। होस् त, अस्सलाम वालेकुम।